समीकरण फेरिँदै बालेन र रविबीच एकताको लगभग सहमति, कुलमान पनि साथै। फागुन 21 को चुनाव सर्दैन, ठुलै भूकम्प वा आँधी तुफान आए मात्र रोकिन्छ, नत्र तयारी पूरा भइसक्यो। प्रधानमन्त्री सुशीला कार्कीको कडा घोषणा। राष्ट्रिय हितका लागि सबै शक्ति एकै ठाउँमा उभिन र जनताको फैसला स्वीकार्न दलहरूलाई कडा निर्देशन। सेनाका पूर्वरथी बालानन्द शर्मा बने नयाँ परराष्ट्र मन्त्री। राष्ट्रपति पौडेलबाट लिए शपथ। विश्वभर नेपालको छवि सुधार्ने र छिमेकी राष्ट्रहरूसँग चुनावी सहकार्य बलियो बनाउने अटुटका साथ सम्हाले पदभार। 15 सदस्यीय बने सुशीला कार्की नेतृत्वको वर्तमान मन्त्री परिषद। जेनजी पुस्ता अब जिम्मेवार बन्नै पर्छ, गृहमन्त्री ओमप्रकाश अर्यालको विशेष आग्रह। काठमाडौँ प्रशासनमा आधुनिक पास प्रणाली र टोकन सिस्टम सुरु। 100 दिन गृह मन्त्रालयले गर्यो 50 भन्दा बढी ठूला सुधार। नेपाललाई गुरु राष्ट्र बनाउन युवाहरूको भूमिका निर्णायक हुने घोषणा। फागुन 21 को चुनावमा देउबा र प्रचण्ड रेडी, ओलीको कडा शर्त। संचार मन्त्री र शीर्ष नेताहरूबीच निर्णायक संवाद। कांग्रेस र प्रचण्डको चुनावमै जोड। एमाले अध्यक्ष ओलीले मागे सुरक्षा ग्यारेन्टी। सरकार भन्छ भयरहित चुनावका लागि सुरक्षाको पूर्ण प्रत्याभूति हुनेछ। विप्लव समूहको कम्युनमा प्रहरीको छापा, बन्दुक र ग्रेनेड सहित विस्फोटक पदार्थको ठूलो जत्था बरामद। प्रकाण्डले भने सरकारले श्वेत आतंक मचायो, शान्तिपूर्ण चुनाव भाँड्ने षड्यन्त्र भयो। अर्घाखाँचीको सीतगंगामा सेनाद्वारा बम डिस्पोज, देशभरि द्वन्द्व र अशान्तितर्फ धकेलिने चेतावनी। नेपाल बंगलादेश बन्न सक्छ, प्रधानमन्त्री कार्कीको सनसनीपूर्ण चेतावनीले कूटनीतिक र राजनीतिक वृत्तमा तरंग। जेनजी र पुराना दलको दोहोरो दबावले प्रधानमन्त्री तनावमा। विज्ञहरू भन्छन् देशलाई तर्साउने होइन, निर्वाचनको विश्वास दिलाउनुहोस्। नागरिकता नियमावलीमा चौथो संशोधन, एनआरएनलाई राहत र इराकमा रहेका नेपालीलाई वैधानिकताको बाटो खुल्यो। क्याबिनेटको ऐतिहासिक निर्णयले 30,000 नेपाली श्रमिकको संकट टर्यो। जापान प्रशिक्षार्थी कामदार निर्देशिका खारेज र गृह प्रशासनमा नयाँ दरबन्दी स्वीकृत। निर्वाचन आयोगको डेडलाइन, समानुपातिक तर्फको कार्यतालिका एक मिनेट पनि सर्दैन। पुस 13 र 14मै बुझाउनु पर्नेछ बन्द सूची। कार्यवाहक प्रमुख आयुक्त भण्डारीको कडा चेतावनी। हाम्रो डिक्सनरीमा चुनाव नहुने शब्दै छैन, आचार संहिता उल्लङ्घन गर्नेलाई छोडिने छैन। चुनावमा तीन दलको ग्रीन सिग्नल, देउवा र प्रचण्डको प्राथमिकतामा निर्वाचन। ओलीले राखे सुरक्षाको कडा शर्त। संचार मन्त्री र शीर्ष नेताहरूबीचको संवादले फागुन 21 को माहौल तातियो। कांग्रेस भन्छ पुनर्स्थापना होइन, निर्वाचन नै हाम्रो लक्ष्य हो। देउबा, ओली र प्रचण्डको गोप्य महाशक्ति मिलन। फागुन 21 को चुनाव नभए संसद पुनर्स्थापनाको प्लान बी तयार। नेताहरूको सुरक्षा र स्थान हद हटाउन प्रधानमन्त्री कार्की सहमत। दलहरूलाई प्रतिगामी भनिएपछि अस्तित्व जोगाउन शीर्ष नेताहरू एकै ठाउँ। असुरक्षित गोर्खा 2 छाडेर प्रचण्ड फेरि नयाँ क्षेत्रको खोजीमा। हिँड्दै पाइला मेट्दै गरेका नेतालाई बाबुराम र कांग्रेसको साथ नजुट्ने भएपछि हारको डर। नुवाकोट, सिन्धुली वा मधेसमध्ये कहाँबाट भिड्लान प्रचण्ड। उम्मेद्वार सिफारिसमा देखियो छलछामको नयाँ श्रृङ्खला। कांग्रेसमा पहिरो, गगन थापाको गर्जन। नियमित महाधिवेशन धरापमा, अब विशेष महाधिवेशन नै अन्तिम विकल्प। खड्काको कडा निर्देशन। महाधिवेशन र आम निर्वाचनको महासंग्राममा होमिन कार्यकर्तालाई आह्वान, अब वार्की पार। शंकर पोखरेलको कडा चेतावनी, तातै खाउँ जल्दै मरौ नगर्नुहोस्, राजनीतिमा हतार गरे भयानक दुर्घटना निश्चित। लिङ्गेन्द्र थापाको महामिलन पुस 16 गते राष्ट्रिय सभागृहबाट राप्रपा र राप्रपा नेपाल एकताको भव्य घोषणा हुँदै। विप्लवको सिधा चेतावनी, चुनाव कि युद्ध, प्रहरी अपरेसन नरोकिए सरकारले चर्को मूल्य चुकाउनु पर्ने गृहमन्त्री र प्रधानमन्त्रीलाई थ्रेट। रेशम रञ्जिताको राजनीतिक पुनर्मिलन, श्रीमान श्रीमतीको टकराव अन्त्य, अस्तित्व बचाउन र संगठन विस्तारका लागि पार्टी एकताको घोषणा। विश्वप्रकाशको स्पष्ट अडान, 15औं महाधिवेशन कि विशेष महाधिवेशन, कार्यतालिका हेरफेर नभए तत्काल विकल्प रोज्न नेतृत्वलाई दबाव। सौराहामा हात्ती महोत्सवको रौनक, पर्यटन प्रवर्धनका लागि 80 हात्ती मैदानमा पशु अधिकार कर्मीलाई मुख्यमन्त्रीको विशेष आग्रह। सुनको भाउमा ऐतिहासिक छलाङ, आकाशीय मूल्य तोलाको 2,69,000 नागेर नयाँ रेकर्ड कायम। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक फेरि दोषी ठहर, पद दुरुपयोग र 70 करोड डलर सम्पत्ति शुद्धिकरणको महाघोटालामा फसे। ट्रम्पको शान्ति योजनालाई जर्मनीको झड्का, गाजाको अन्तर्राष्ट्रिय सेनामा सहभागी नहुने घोषणा, पुनर्निर्माणमा मात्रै सघाउने। र आजको लागि अन्तिम समाचार, जेलेन्स्कीको मास्टर स्ट्रोक की बाध्यता, डोनबासलाई नोगो जोन बनाउने प्रस्ताव, के मान्ला र रुसले ट्रम्पको शान्ति योजना? दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार आजमिति 2082 पौष 12 गते शनिबार, तदनुसार डिसेम्बर 27 2025, आज पौष शुक्ल सप्तमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा नेपालको राजनीतिमा नयाँ र शक्तिशाली ध्रुवीकरण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच पार्टी एकता र चुनावी तालमेलका लागि लगभग सहमति जुटेको छ। शुक्रबार भएको घनीभूत छलफलमा दुवै पक्षबीच मिलेर अघि बढ्ने सहमति भए पनि केही प्राविधिक विषयका कारण अन्तिम हस्ताक्षर भने शनिबारका लागि सारिएको छ। रासोपा नेता शिशिर खनालका अनुसार 12टा टोलीबीच प्रस्तावहरूमा सहमति भइसकेको छ र अब दुई शीर्ष नेताबीचको अन्तिम भेटपछि यसलाई औपचारिकता दिइनेछ। प्रस्तावित सहमतिको खाका अनुसार एकीकृत पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घण्टी नै रहने सम्भावना छ। रासोपाले बालेनलाई चुनावपछि प्रधानमन्त्री वा संक्रमणकालीन सरकारको नेतृत्व गर्ने प्रस्ताव गरेको छ। वरीयतामा बालेन सभापति र रवि लामिछाने पछिको स्थान सहसभापतिमा रहनेछन्। आश्चर्यजनक रूपमा विगतमा संघीयताप्रति रुष्ट नदेखिएका बालेनले अहिलेको संविधान र संघीयतालाई वेस्ट भन्दै यसैलाई स्वीकार गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। जेनजी प्रतिनिधिहरूसँगको छलफलमा उनले भनेका छन्, संघीयता चाहिन्छ, यो संविधान उत्कृष्ट छ, कार्यान्वयन गर्नेहरूका कारण मात्र समस्या भएको हो। उनले आफ्ना सहयोगी कुमार व्यञ्जनकार मार्फत देश विकास पार्टी दर्ता गरी ललितपुरको कुपन्डोलमा कार्यालय समेत खोलिसकेका छन्। यो नयाँ समीकरणमा ऊर्जा मन्त्री कुलमान घिसिङको पनि साथ रहने देखिएको छ। बालेन र कुलमान बीच यसअघि नै मिलेर जाने समझदारी भइसकेको छ। कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टी बीच बलेको चिम चुनाव चिन्ह लिएर लड्ने सहमति भइसकेको सन्दर्भमा अब रासोपा र बालेन समूहसँग उनीहरूको समन्वय कसरी हुन्छ भन्ने चासो बढेको छ। एकातर्फ बालेन र रवि केन्द्रमा शक्तिशाली मोर्चा बनाउँदैछन् भने अर्कोतर्फ धरानका मेयर हर्क साम्पाङ आफ्नै श्रम संस्कृति पार्टी मार्फत आक्रामक अभियानमा छन्। उता धनगढीका मेयर गोपी हमाल भने हाललाई कुनै पनि राजनैतिक दलमा नमिसिने, नगरकै काममा केन्द्रित रहने अडानमा छन्। पुस 13 र 14 गते समानुपातिकको बन्द सूची बुझाउनु पर्ने निर्वाचन आयोगको कार्यतालिकाले गर्दा यी वैकल्पिक शक्तिहरूलाई सहमति टुङ्ग्याउन समयको ठूलो चाप छ। यदि बालेन र रवि कुलमान एकै ठाउँमा उभिएमा आगामी निर्वाचन पुराना राजनैतिक दलहरूका लागि ठूलो चुनौतीमा पुग्ने देखिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको निर्वाचन कुनै पनि हालतमा नसर्ने स्पष्ट पारेका छन्। शुक्रबार नागरिक बचाउ दल नेपालको प्रतिनिधिमण्डलसँगको भेटमा उनले प्राकृतिक विपत्ति, भूकम्प वा आँधी तुफान बाहेक अन्य कुनै पनि बहानामा चुनाव नरोकिने दृढता व्यक्त गरेकी छन्। चुनावका लागि 114 दल दर्ता भएको सन्दर्भमा उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले विचारको विविधता भए पनि राष्ट्रिय हितका लागि सबै शक्ति एकै ठाउँमा उभिनु पर्नेमा जोड दिएकी छन्। यो सरकार चुनाव गराउने कार्यदेश सहित गठन भएको हो, यसबाट दायाँ बायाँ गर्ने छुट छैन, उनले भनेकी छन्। सुरक्षा व्यवस्था चुस्त बनाउन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई स्रोत साधन सम्पन्न बनाइएको र थप प्रहरी भर्ती प्रक्रिया समेत अघि बढेको उनले जानकारी दिइन्। मुलुकमा नयाँ र पुरानो विचार बीच द्वन्द्व देखिएको स्वीकार गर्दै उनले पुरानो शैलीले अब देश नचल्ने र सबै शक्ति सच्चिनु पर्ने बताएकी छन्। सो अवसरमा नागरिक बचाउ दलका अध्यक्ष माधव कल्पितले 5 सूत्रीय ज्ञापन पत्र बुझाएका थिए। नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा परराष्ट्र मन्त्री पदमा नियुक्त भएका छन्। नवनियुक्त मन्त्री शर्माले शुक्रबार नै राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थित रहेको थियो। पदभार ग्रहण गरे लगत्तै मन्त्री शर्माले विश्व समुदायमा नेपालको छवि उच्च बनाउन आफू प्रतिबद्ध रहेको बताएका छन्। विशेष गरी आगामी निर्वाचनको सन्दर्भमा छिमेकी तथा मित्र राष्ट्रहरूसँग आवश्यक कूटनीतिक सहकार्य सहयोगका लागि सही ढंगले पहल गर्ने उनको भनाइ छ। हामीले मन्त्रालय खाली राख्दा समस्या हुने देखेर नै मुलुकको सेवाका लागि यो जिम्मेवार सम्हाल्न आएको हुँ, मन्त्री शर्माले उल्लेख गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले शर्मालाई मन्त्रीमण्डलमा सामेल गरेसँगै वर्तमान सरकार 15 सदस्यीय बनेको छ। नवनियुक्त मन्त्रीले छिमेकी मुलुकहरूको ज्ञान र अनुभवलाई नेपालको हितमा सदुपयोग गर्दै सम्बन्धलाई थप सकारात्मक दिशामा लैजाने विश्वास दिलाएका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजेड पुस्तालाई सुशासन, मानव अधिकार र पारदर्शिताका सवालमा थप जिम्मेवार बन्न आग्रह गरेका छन्। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा नयाँ पब्लिक अनाउन्समेन्ट सिस्टम र टोकन प्रणालीको उद्घाटन गर्दै उनले वर्तमान सरकार युवा आन्दोलनको जगमा बनेको स्मरण गराएका छन्। मन्त्री अर्यालले नेपाली युवाहरूको आन्दोलन विश्वका लागि प्रेरणा बनेको भन्दै अब नेपाललाई गुरु राष्ट्र बनाउन युवाहरूले सुशासनको अभ्यास गर्नुपर्ने बताएका छन्। सोही अवसरमा उनले आफ्नो कार्यकालको 100 दिन पुगेको अवसरमा गृह मन्त्रालयले गरेका 50 भन्दा बढी सुधारका कार्यहरू सार्वजनिक गरेका छन्, जसमा नागरिकता, राष्ट्रिय परिचय पत्र र कानूनी सुधारका पक्षहरू समेटिएका छन्। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी र ईश्वरराज पौडेलले नयाँ प्रवृत्तिको सेवाग्राहीको कागजात रुजुदेखि सेवा प्रवाहसम्मका प्रक्रियालाई झन्झट रहित र छिटो छरितो बनाउने जानकारी दिएका छन्। नयाँ भवनबाट सुरु गरिएको यो स्मार्ट सेवाले नागरिक र राष्ट्रसेवकको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका विषयमा सरकार र प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूबीच निर्णायक छलफल भएको छ। सूचना तथा संचार प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले शुक्रबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भेटका क्रममा कांग्रेस सभापति देउवाले कांग्रेसको प्राथमिकता संसद पुनर्स्थापना नभई निर्वाचन नै भएको स्पष्ट पार्दै सुरक्षाको उचित वातावरण बनाउन आग्रह गरेका छन्। यस्तै प्रचण्डले निर्वाचनको विकल्प नरहेको भन्दै तोकिएकै मितिमा चुनाव हुनुपर्नेमा जोड दिएका छन्। एमाले अध्यक्ष ओलीले भने चुनावमा भाग लिन तयार रहेको तर त्यसका लागि भयरहित वातावरण र सुरक्षाको पूर्ण ग्यारेन्टी हुनुपर्ने शर्त राखेका छन्। संचार मन्त्री खरेलले शीर्ष नेताहरू चुनावका लागि सकारात्मक रहेको र सरकार निष्पक्ष एवं सुरक्षित निर्वाचन गराउन पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। निर्वाचन आयोग र सुरक्षा निकायसँगको समन्वयमा सरकारले तयारी तीव्र पारेको उनको भनाइरहेको छ। अर्घाखाँचीको सीतगंगा नगरपालिका 11 स्थित नेक्र विक्रम चन्द विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाको कम्युनमा प्रहरीले छापा मारी ठूलो परिणाममा विस्फोटक पदार्थ बरामद गरेको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी दिवस बहादुर जोशीको कमान्डमा खटिएको टोलीले बोक्से स्थित एउटा गुटबाट 2 टन भरुवा बन्दुक, 14वटा ग्रेनेड, प्रेसर कुकर बम र अन्य युद्धक सामग्री फेला पारेको हो। बरामद गरिएको विस्फोटक पदार्थहरू नेपाली सेनाको सहयोगमा शुक्रबार नै डिस्पोज गरिएको प्रहरीले जनाएको छ। यता नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले एक विज्ञप्ति जारी गर्दै यस घटनालाई राज्यको श्वेत आतंकको संज्ञा दिएका छन्। प्रवक्ता प्रकाण्डले सरकारले एकातिर चुनावको वातावरण बनाउने भन्दै प्रचार गर्ने र अर्कोतर्फ उत्पादन केन्द्रहरूमा छापा मारेर देशलाई अशान्तितर्फ धकेल्न खोजेको आरोप लगाएका छन्। उनले मानव अधिकारवादी संस्थाहरूलाई घटनाको निष्पक्ष छानबिन गर्न आग्रह गर्दै सरकारी कदमको कडा निन्दा गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालको वर्तमान अवस्थालाई बंगलादेशको राजनीतिक संकटसँग तुलना गर्दै दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। बिहिबार एक सार्वजनिक कार्यक्रममा बोल्दै उनले राजनीतिक दल र जेनजेड समूहको निरन्तरता र दबावका कारण आफू फेन्टुने अवस्थामा पुगेको गुनासो गर्दै नेपाल बंगलादेश जस्तो पर्यो भने के होला भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई कूटनीतिक र राजनीतिक विज्ञहरूले फरक फरक ढंगले व्याख्या गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ डाक्टर इन्द्र अधिकारीका अनुसार कुनै पनि देशको कार्यकारी प्रमुख मित्र राष्ट्रले नामै तोकेर नकारात्मक उदाहरण दिनु कूटनीतिक रूपमा अशोभनीय हुन्छ। उनले प्रधानमन्त्रीले सम्भावित संवैधानिक संकट वा निर्वाचन हुन नसक्ने जोखिम देखेर सचेत गराउन खोजेको हुन सक्ने अनुमान गरेका छन्। अर्कातर्फ राजनीतिक विश्लेषक डाक्टर सञ्जीव हुबगाईले बंगलादेश र नेपालको परिस्थिति पूर्णतया भिन्न रहेको तर्क गरेका छन्। उनका अनुसार बंगलादेशको संकट व्यक्तिगत शक्ति संघर्षको उपज हो, जबकि नेपालमा लोकतान्त्रिक अभ्यास भइरहेको छ। विश्लेषकहरूले प्रधानमन्त्रीलाई भएको राजनीति गरेर जनतालाई आतंकित पार्नुको साटो फागुन 21 को निर्वाचनका लागि आवश्यक प्राविधिक र सुरक्षा तयारीका सुखद खबर सुनाउन सुझाव दिएका छन्। सत्तामा बसेर प्रतिपक्षी शैलीमा गुनासो गर्नुभन्दा निकास दिनु प्रधानमन्त्रीको मुख्य जिम्मेवारी भएको विज्ञहरूको ठहर रहेको छ। सरकारले नेपाली नागरिकताको चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्दै नागरिकता प्राप्ति र व्यवस्थापनमा महत्वपूर्ण सुधार गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता जगदीश खरेलले गैरआवासीय नेपाली एनआरएनए र वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि विशेष राहत प्याकेज घोषणा गरिएको जानकारी दिएका छन्। बैठकले 12 वर्षदेखि प्रतिबन्धका कारण समस्यामा परेका इराकमा कार्यरत करिब 30,000 नेपाली श्रमिकहरूलाई रेसिडेन्सी कार्डका आधारमा पुनः श्रम स्वीकृति दिने ऐतिहासिक निर्णय गरेको छ। यसले गर्दा अवैध रूपमा बसिरहेका नेपालीलाई नेपाल आउन र वैधानिक रूपमा पुनः काममा फर्काउन सहज हुनेछ। यस्तै सन् 2017मै जापानले खारेज गरिसकेको जिटको मोडेल अन्तर्गतको पुरानो निर्देशिका 2066लाई खारेज गर्दै अब सबै म्यानपावर व्यवसायी मार्फत नयाँ प्रणाली ESD बाट जापानमा कामदार पठाउने बाटो खोलिएको छ। मन्त्री परिषदले गृह मन्त्रालयको नयाँ संगठन संरचना र दरबन्दी स्वीकृत गर्नुका साथै सहसचिव कमल प्रसाद भट्टराईलाई मध्य प्रदेशको कायम मुकायम प्रमुख सचिवमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्धारित कार्यतालिका कुनै पनि हालतमा संशोधन नगर्ने स्पष्ट पारेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले राजनीतिक दलहरूको मागका बावजुद पुस 13 र 14 गते बन्द सूची बुझाउने समय हेरफेर नहुने जानकारी दिएका छन्। केही राजनीतिक दल विशेष गरी नेपाली कांग्रेसले बन्द सूची पेश गर्ने समय थप गर्न माग गरिरहेको बेला आयोगले आफ्नो अडान स्पष्ट पारेको छ। हाम्रो डिक्सनरीमा अब निर्वाचन हुँदैन कि भन्ने शब्दै छैन। भण्डारीले भने, अहिलेसम्म कुनै पनि शक्तिले चुनावमा भाग लिन्न भनेका छैनन्, त्यसैले चुनावको विपक्षमा कोही छैन भन्ने हाम्रो बुझाइरहेको छ। आयोगले यसपटक निर्वाचन आचार संहिता विगतको तुलनामा निकै कडाई गर्ने तयारी गरेको छ। फागुन 21 को चुनावलाई लक्षित गरी आयोगले आफ्नो सबै प्राविधिक प्रशासनिक तयारीलाई तीव्र पारेको बताउँदै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले तोकिएको समयभित्रै आफ्ना उम्मेद्वारहरूको बन्द सूची बुझाउन सबै दलहरूलाई आग्रह गरेका छन्। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शुक्रबार प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरी आगामी फागुन 21 गतेको निर्वाचनका लागि साझा सहमति खोज्ने प्रयास गर्नुभएको छ। भेटपछि मन्त्री खरेलले तिनै दलका नेताहरू निर्वाचनका पक्षमा स्पष्ट रहेको जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापना भन्दा निर्वाचन नै कांग्रेसको पहिलो प्राथमिकता भएको स्पष्ट पार्दै सुरक्षाको ग्यारेन्टी भए सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो पार्टी जनमतको कदर गर्ने लोकतान्त्रिक शक्ति भएको बताउँदै निर्भयताका साथ भोट हाल्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको र जसरी पनि फागुन 21मै चुनाव हुनुपर्नेमा जोड दिएका छन्। मन्त्री खरेलले दलहरूका सुरक्षा सम्बन्धी चासोलाई सरकारले गम्भीरताका पूर्वक लिएको र निर्धारित मितिमै निष्पक्ष चुनाव सम्पन्न हुनेमा ढुक्क रहन सबैलाई आग्रह गरेका छन्। नेपालको राजनीतिमा निर्णायक मोड दिने गरी प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी धारा बीच भित्रभित्रै बलियो सहकारीको खाका तयार भएको छ। संचार मन्त्री जगदीश खरेलले शुक्रबार शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै भेट शनिबार बालुवाटारमा हुने निर्णायक वार्ताको निम्तो दिएका छन्। पुस 8मा शीतल निवासमा भएको त्रिपक्षीय संवादको जगमा उभिएर नेताहरूले दुईवटा विकल्प कोर्समा सहमति जनाएका छन्। पहिलो प्राथमिकता फागुन 21 को निर्वाचन नै हो, जसका लागि एमाले अध्यक्ष ओलीमाथि लगाइएको स्थान हद हटाउन र नेताहरूको सुरक्षा व्यवस्था पुनः सुदृढ गर्न प्रधानमन्त्री सुशीला कार्की तयार भएकी छन्। यदि प्राविधिक वा सुरक्षाका कारण चुनाव हुन नसकेमा प्लान बी स्वरूप प्रतिनिधि सभा पुनर्स्थापना गरेर भए पनि संविधान र व्यवस्था जोगाउन तीन दल एकमत भएका छन्। यसका लागि रमेश लेखक, रमेश बडाल र शक्ति बस्नेत सम्मिलित कार्यदलले गृह कार्य गरिरहेको स्रोतको दावी रहेको छ। जेनजी आन्दोलनपछि दलहरूको भूमिकालाई कमजोर पार्ने र प्रतिगामी भाष्य निर्माण गर्ने प्रयास भएपछि आफ्नो अस्तित्व जोगाउन पनि प्रमुख शक्तिहरू मिल्नुपर्ने अवस्था आएको नेताहरूको ठहर छ। शनिबार बालुवाटारमा हुने शीर्ष नेताहरूको बैठकले चुनावी वातावरण र सुरक्षा प्रत्याभूतिका विषयमा अन्तिम निर्णय लिने अपेक्षा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 को निर्वाचनका लागि आफ्नो पुरानो निर्वाचन क्षेत्र गोर्खा 2 छाड्ने लगभग निश्चित भएको छ। पार्टीको उम्मेद्वार सिफारिसका क्रममा गोर्खा 2बाट प्रचण्डको नाम सिफारिस नभई नारायणकाजी श्रेष्ठको नाममा परेपछि उनले सुरक्षित क्षेत्र खोज्न थालेको पुष्टि भएको छ। विगतका हरेक निर्वाचनमा क्षेत्र फेर्दै आएका प्रचण्डका लागि यसपटक गोर्खा 2 चुनौतीपूर्ण बनेको छ। अघिल्लो पटक ठाउँ खाली गरिदिएका डाक्टर बाबुराम भट्टराईले अहिले क्रुद्ध हुनु, कांग्रेसले साथ नदिने पक्का हुनु र रासोपाको बढ्दो प्रभावका कारण उनले विकल्प खोजेका हुन्। हालसम्म उनको नाम गोर्खा 1, नुवाकोट 1, सिन्धुली 2, महोत्तरी 4, रोल्पा र रुकुम पूर्व लगायतका दर्जनौं क्षेत्रबाट सिफारिस भएको छ। पार्टी स्रोतका अनुसार प्रचण्डले नुवाकोट 1 वा सिन्धुली 2 मध्ये एक रोज्ने सम्भावना बलियो छ, जहाँ अघिल्लो पटक माओवादीले फराकिलो जित निकालेको थियो। आफ्ना सहयात्रीलाई उपयोग गरेर छाड्ने प्रवृत्तिका कारण आलोचकहरूले उनलाई हिँड्दै पाइला मेट्दै गरेको टिप्पणी गरेका छन्। अन्तिम अवस्थामा उनले मधेस वा आफ्नै आधार इलाका रोल्पा रुकुम मध्ये कता पाइला टेक्नुहुन्छ भन्ने विषय राजनीतिक वृत्तमा कौतूहलताको विषय बनेको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन निर्धारित समयमा नहुने निश्चित भएपछि राजनीति गर्मिएको छ। क्रियाशील सदस्यताको विवाद नटुङ्गिँदा पुस 16 को वडा अधिवेशन र पुस 26 को केन्द्रीय महाधिवेशन टर्ने देखिएको हो। यस्तो अवस्थामा महामन्त्री गगन थापाले अब विशेष महाधिवेशन अनिवार्य हुने भएको उद्घोष गरेका छन्। पार्टी कार्यालयमा स्मरण पत्र बुझाउँदै थापाले विधानभन्दा माथि कोही नभएको र 15औं महाधिवेशन टरेकाले विशेष महाधिवेशन अब ऐच्छिक नभई बाध्यकारी भएको बताएका छन्। संस्थापन पक्ष फागुनको निर्वाचनपछि महाधिवेशन सार्ने पक्षमा छ भने कोइराला पक्ष निर्वाचन अघि नै चाहन्छ, तर महामन्त्री द्वय थापा र शर्मा भने अब विशेष महाधिवेशनकै लाइनमा उभिएका छन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय राजनीतिको निकासका लागि पार्टी महाधिवेशन र आम निर्वाचन दुवै अनिवार्य भएको बताएका छन्। नेपाल अध्यापक संघको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै उनले पार्टी चुनावमा होमिसकेको र कार्यकर्तालाई पूर्ण तयारीमा लाग्न निर्देशन दिएका छन्। खड्काले क्रियाशील सदस्यता वितरणमा सचेत रहन आग्रह गर्दै महाधिवेशनको सफलताले नै आगामी चुनावको नतिजा तय गर्ने उल्लेख गरे। सोही अवसरमा नेपाल अध्यापक संघको नयाँ कार्यसमिति भोलानाथ चालिसको अध्यक्षतामा 45 सदस्य निर्विरोध निर्वाचित भएको छ। 2079 मा स्थापित यो संस्थाले निजी क्षेत्रका शिक्षक र कर्मचारीको हकहितका लागि काम गर्दै आएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिमा धैर्य र समर्पण नभए दुर्घटना निम्तिने चेतावनी दिएका छन्। बाँकेको नेपालगञ्जमा राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघको महाधिवेशन उद्घाटन गर्दै उनले युवा पुस्तालाई भावनामा नबहकी तथ्यका आधारमा अघि बढ्न आग्रह गरेका छन्। महासचिव पोखरेलले एमाले युवाहरूलाई राजनीतिमा जोड्ने पार्टी भएको दावी गर्दै 11औं महाधिवेशनबाट एक तिहाई नयाँ नेतृत्व आएको जानकारी दिए। एमाले 3 पुस्ताको संयोजन गरेको छ। राष्ट्र निर्माणमा निराश हुनु पर्दैन उनले भने। उनले विषयगत ज्ञानसहितको सचेत युवाहरू राजनीतिमा आए मात्र देशले सही दिशा पाउने कुरामा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल बीचको बहुप्रतीक्षित एकता प्रक्रियाले अन्तिम रूप पाएको छ। आगामी पुस 16 गते काठमाडौँको राष्ट्रिय सभागृहमा एक विशेष समारोह आयोजना गरी दुई पार्टीबीचको एकता आधिकारिक रूपमा घोषणा गरिने भएको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले विचार मिल्ने तर छरिएर रहेका शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको भन्दै सबै शुभेच्छुकहरूलाई एकता सभामा सहभागी हुन आह्वान गरेका छन्। दुई पूर्व पञ्च घटकहरूको यो मिलापलाई राजनीतिक वृत्तमा महत्वको साथ हेरिएको छ। यो एकतासँगै राप्रपाले थप राजनीतिक शक्ति आर्जन गर्ने विश्वास गरिएको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवले सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्न खोजेको भन्दै कडा आपत्ति जनाएका छन्। कपिलवस्तु र अर्घाखाँचीका श्रम शिविरमा प्रहरीले गरेको अपरेसनप्रति आक्रोश व्यक्त गर्दै उनले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव चाहेको कि युद्ध भनी प्रश्न गरेका छन्। विप्लवले शान्तिपूर्ण रूपमा निर्वाचनको तयारी गरिरहेको बेला दमन गरिए सरकार विरुद्ध कडा संघर्षमा होमिने चेतावनी दिएका छन्। विगतको रोमियो अपरेसनले जनयुद्ध जन्माएको स्मरण गराउँदै उनले केन्द्रीय कम्युनिस्टबाट प्रहरी तुरन्त फिर्ता गरी माफी नमागे स्थिति भयावह हुने बताएका छन्। उनले आफ्नो इमान्दारिता र स्वाभिमानलाई कमजोरीमा नलिन समेत सरकारलाई सचेत गराएका छन्। 5 महिना लामो राजनीतिक र कानूनी लडाईँपछि रेशम चौधरी र रञ्जिता श्रेष्ठ पुनः एकै ठाउँमा उभिएका छन्। रेशमको नागरिक उन्मुक्ति पार्टी नेपाल र रञ्जिताको नागरिक उन्मुक्ति पार्टी बीच शनिबार औपचारिक एकता हुँदैछ। निर्वाचन आयोगको विवाद र गुटगत राजनीतिक कारण भदौमा अलग भएका उनीहरू संगठन विस्तारमा बाधा पुगेपछि मिल्ने निष्कर्षमा पुगेका हुन्। अध्यक्ष रञ्जिताका अनुसार अस्तित्व रक्षाका लागि रेशमले नयाँ दल खोले पनि अब एकीकृत भएर अघि बढ्नुको विकल्प छैन। एकीकृत पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल रहनेछ भने झण्डा र चुनाव चिन्ह पनि रेशमकै नयाँ पार्टीको कायम हुनेछ। यसअघि नै रेशमले राजेन्द्र महतो र अशोक राईसँग चुनावी गठबन्धनको सहमति गरिसकेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको नियमित महाधिवेशन सम्भव नभए तत्काल विशेष महाधिवेशनको प्रक्रिया थाल्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै शर्माले महाधिवेशनका पक्षधरहरूले दर्ता गराएको स्मृति पत्रलाई गम्भीरतापूर्वक लिन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। उनले पहिलो प्राथमिकता 15 महाधिवेशनको कार्यतालिका हेरफेर गरी नियमित प्रक्रियालाई सफल बनाउनु पर्ने बताए। तर नियमित महाधिवेशनको सम्भावना न्यून हुँदै गएकाले समयमै निर्णय लिनुपर्ने उनको भनाइ छ। पार्टीभित्र महाधिवेशनको अन्यल बढिरहेका बेला महामन्त्री शर्माको यो प्रस्तावले नयाँ बहस सिर्जना गरेको छ। उनले विधानको रक्षा र पार्टीको गतिशीलताका लागि विशेष महाधिवेशनलाई अन्तिम विकल्पका रूपमा प्रस्तुत गरेका छन्।
चितवनको सौराहामा शुक्रबारदेखि 19औं हात्ती महोत्सव भव्य रूपमा सुरु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उद्घाटन गर्दै हात्तीको प्रयोगलाई नकारात्मक रूपमा नलिन र पशु अधिकार कर्मीहरूलाई आग्रह गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित यो महोत्सव पुस 13 गतेसम्म चल्नेछ। महोत्सवमा हात्ती, फुटबल, श्रृङ्गार प्रतियोगिता, वनभोज जस्ता रोचक कार्यक्रम हुनेछन्। सहभागी 80 हात्तीको स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने आयोजकले जनाएको छ। कार्यक्रममा पत्रकार तथा संरक्षक कर्मीहरू सम्मानित भए भने सौराहाका होटलहरूले 10% छुटको घोषणा गरेका छन्। सन् 1998 देखि क्रिसमसको अवसरमा पर्यटक लोभ्याउन यो महोत्सव आयोजना गरिँदै आएको छ। नेपाली बजारमा सुन र चाँदीको भावले शुक्रबार हालसम्मकै सर्वाधिक उच्च बिन्दु छोएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापाल सुनको मूल्य प्रति तोला 2,69,300 रुपियाँ पुगेको छ। यो बिहिबारको तुलनामा 1,800 रुपियाँको वृद्धि हो। चाँदीको भावले पनि नयाँ रेकर्ड कायम गर्दै प्रति तोला 4,565 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा चाँदी 165 रुपियाँले बढोत्तरी भएको हो। गत आइतबार 2,58,300मा कारोबार भएको सुन एक सातामै करिब 11,000 रुपियाँले बढेपछि उपभोक्ता र व्यवसायी दुवै अचम्मित भएका छन्। मलेसियाका 72 वर्षीय पूर्व प्रधानमन्त्री नजीब रजाक 1MDB भ्रष्टाचार प्रकरणमा पुनः दोषी ठहर भएका छन्। उच्च अदालतले उनलाई पद दुरुपयोगका 4 र सम्पत्ति शुद्धिकरणका 21 गरी कुल 25 आरोपमा दोषी घोषित गरेको हो। उनले आफ्नो निजी बैंक खातामा 70 करोड डलर भन्दा बढी रकम अवैध रूपमा जम्मा गरेको पुष्टि भएको छ। यसअघि नै 6 वर्षको जेल सजाय काटिरहेका नजीबले उक्त रकम साउदीमा दान भएको दावी गरे पनि न्यायाधीशले त्यसलाई अस्वीकार गरिदिए। फैसला अनुसार उनले व्यापारीले ताएक जोसँग मिलेर राज्यकोषको दुरुपयोग गरेका थिए। अनुसन्धान रोक्न महाधिवक्तालाई हटाएर पदको दुरुपयोग गरेको समेत उनीमाथि आरोप रहेको छ। यो फैसलाले उनको जेल सजाय अवधि अझै बढ्ने देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 सूत्रीय शान्ति योजना अन्तर्गत गाजामा परिचालन गरिने अन्तर्राष्ट्रिय स्थितिकरण बल ISF मा जर्मनी सहभागी नहुने भएको छ। जर्मन विदेश मन्त्री योहान वाइडेलफुलले निकट भविष्यमा सेना पठाउने कुनै योजना नरहेको स्पष्ट पार्दै जर्मन सैनिकहरू सुरक्षा बलको हिस्सा नबन्ने घोषणा गरेका छन्। विदेश मन्त्री वाडेफुलले गाजाको वर्तमान विभाजन अन्त्य गर्न शान्ति योजनाको दोस्रो चरण तत्काल सुरु गर्न अपील गरेका छन्, तर प्रक्रिया लामो र कठिन हुने स्वीकारेका छन्। उनले हमासले अझै सैन्य शक्ति प्राप्त गरिरहेको भन्दै तत्काल पुनर्निर्माण सम्भव नभएको बताएका छन्। जर्मनीले गाजाको पुनर्निर्माणमा भौतिक सहयोग गर्ने प्रतिबद्धता जनाए पनि आर्थिक स्रोतका लागि धनी खाडी देशहरूले सहयोग गर्नुपर्नेमा जोड दिएको छ। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनबास र जापोरिजिया आणविक केन्द्र क्षेत्रलाई डिमिलिटराइज जोन अशस्त्रीकृत क्षेत्रमा रूपान्तरण गर्न तयार रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको 20 बुँदे शान्ति योजनाको हिस्सा मानिएको यस प्रस्तावले युक्रेनको ठूलो भूमि रुसलाई छोड्न सक्ने संकेत गरेको छ। नयाँ योजना अनुसार रुसले ती क्षेत्र कब्जा नगर्ने शर्तमा युक्रेनी सेना फिर्ता हुनेछन्। यद्यपि युक्रेनले नेटो सदस्यता नखोज्ने संवैधानिक संशोधनको दबावलाई भने अस्वीकार गरिरहेको छ। शान्ति सम्झौतापछि मात्र निर्वाचन हुने जेलेन्स्कीको अडान छ। मस्कोले भने यस योजनाबारे अझै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। आफ्नो स्थिति तयार रहेको जनाएको छ। कोरियाली प्रायद्वीप वा गोलान हाइट्स जस्तै यो बफर जोन युक्रेनका कतिको प्रभावकारी हुन्छ भन्नेमा विश्लेषकहरूले आशंका व्यक्त गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।